Sir, x common लिने।
How to solve this question? सबैभन्दा पहिले हामीले के गर्छौँ, यो दुईटाबाट x लाई कमन लिन सक्छौँ। यो यति भयो, यो dx भयो। ओके, अब इक्वल टु यसलाई उता पुऱ्याइदिरहेको छु अनि y common लिइरहेको छु, अनि यो भइदियो x square plus 1 dy। Okay, हाम्रो मेन टार्गेट के हुनुपर्छ? X को फङ्सनलाई dx सँग, y को फङ्सनलाई dy सँग। X को फङ्सन यहाँ x छँदैछ, यो x square plus 1 लाई हामीले यहाँ ड्र गर्छौँ, ट्रान्सपोज गर्छौँ, हुन जान्छ यति dx। अब यो minus y by y square plus 1 dy। ल, ठ्याक्कै मिल्यो हैन? X को फङ्सन dx सँग, y को फङ्सन dy सँग। त्यसपछि इन्टिग्रेटिङ बोथ साइड्स, डेरिभेटिभलाई हटाउनको लागि हामीले इन्टिग्रेट गर्नुपर्छ। अब इन्टिग्रेट गर्नु छ, यहाँनिर हामीले लेख्छौँ यति x square plus 1 dx minus बाहिर राख्न मिल्छ y square plus 1 dy भनेर। ओके, अब यसमा एन्टी डेरिभेटिभको जे जति फर्मुलाहरू छ, जुन फर्मुला जहाँ एप्लिकेबल हुन्छ हामीले युज गर्न सक्नुपर्छ। यहाँ हेर्नु, x square plus 1, x square plus 1, यसको डेरिभेटिभ 2x माथि चाहियो। यहाँ 2x बनाउनको लागि हामीले दुईटै साइड्समा 2 ले मल्टिप्लाई गर्न सक्छौँ। Multiplying both sides by 2, 2 2, very simple. Multiplying both sides by 2, balance गर्नै परेन। अब डिनोमिनेटरको डेरिभेटिभ न्युमिरेटरमा छ भने डाइरेक्ट हामीले लेख्न सक्छौँ log x square plus 1 यो एउटा भयो, त्यसपछि minus again log y square plus 1 यो अर्को भयो, अनि प्लस हामीले एउटा कन्स्ट्यान्ट लेख्छौँ। त्यसपछि अब यो चारैतिर लग भएको हुनाले के गर्न सक्छौँ, यहाँनिर c नलेखेर log c लेख्न सक्छौँ। Log c is also a constant, लगसँग related भयो, त्यसकारण c को ठाउँमा हामीले log c लेख्न सक्छौँ। यसलाई अब यता तान्ने हो। अब यसलाई यता तान्नुको मतलब हामीले पायौँ यो प्लस यो अनि is equal to log c। राम्ररी बुझ्नु हरेक स्टेपलाई। अब के लेख्न मिल्छ, देयरफोर अब log a plus log b is equal to log a into b अनि यता log c छँदैछ, अनि दुईटै साइड्सबाट log हट्नुको मतलब हामीले पायौँ यो, and this is the required solution of this differential equation. Okay,
sir, त्यहाँ
let's solve question number 11.
Dy by dx ले डिभाइड गर्न सकिँदैन?
सकिन्छ। हामीलाई के गर्नु छ त्यतातिर गर्न त जे पनि गर्न सकिन्छ नि, डिभाइडिङ बोथ साइड्स बाई 5 पनि गर्न सकिन्छ, 10 पनि गर्न सकिन्छ, डिवाई बाई डिएक्स पनि गर्न सकिन्छ। र त्यसले के फाइदा भयो, यो डिवाई बाई डिएक्सले डिभाइड गर्छौ, यो कट्छ अनि फेरि यहाँ आइहाल्छ, फाइदा त केही भएन। ओके, अनि हो यो हट्नु पर्यो नि, मिल्नु पर्यो, यो 1 माइनस वाई यस्तो आइहाल्यो।
Yeah, yes sir.
र ध्यान के दिनु पर्यो कि डिएक्स र डिवाई न्युमिरेटरमा हुनु पर्यो, न्युमिरेटरमा हुनु पर्यो भयो। तर डिएक्ससँग एक्सको फङ्सन भएन, डिएक्ससँग एक्सको फङ्सन कसरी मिलाउने? यो 1 माइनस वाइलाई यता तान्नु पर्यो, 1 by 1 minus y dy, यसलाई फेरि उता तान्नु पर्यो, 1 बाई एक्स डिएक्स। मिल्यो, variable separable form. Okay, function of वाइलाई डिवाईसँग, function of एक्सलाई डिएक्ससँग। अब हामीले के गर्छौँ, integrating both sides, integrating both sides, पुरा सेन्टेन्स लेख्नु है। अब यो 1 बाई यसलाई हामीले minus y plus 1 dy अनि इन्टिग्रेट गर्नु छ दुइटै साइड्समा। अब यो हेर, लगको फर्मुलामा जान्छ, log ax plus b by coefficient of x, यो फर्मुला हो। 1 by ax plus b को log ax plus b by a, अनि a मतलब कोएफिसिएन्ट अफ y। अनि यो भइहाल्यो log x, अनि यहाँ दुइटैमा log भएको हुनाले कन्स्ट्यान्टमा हामीले लेख्छौँ log c। Okay, अब के गर्न मिल्छ? यसलाई उता लगिदिउँ। ओके, यसलाई उता लगिदिउँ अनि हामीले पायौँ log x यसरी 0 equal to log x plus log 1 minus y plus log c। कति भइहाल्यो? Log c into जे गरे पनि हुन्छ। हेर, अब यसलाई हामीले यहाँनिर माइनस log c अब मिलाउनु पर्छ, अलिकति दिमाग लगाएर गर्नु कि एकातिर आइहाल्योस् x र y हरू र अर्कोतिर कन्स्ट्यान्ट। र त्यसको लागि हामीले के गर्नुपर्छ? यो त कन्स्ट्यान्ट हो, प्लस लेखे पनि हुन्छ, माइनस लेखे पनि हुन्छ। यहाँ माइनस भएर अलिकति प्रब्लम भयो। बाई the way plus भएको भए हामीले यसलाई यता तान्न सक्थ्यौँ, होइन? यहाँनिर बेटर के हुन्छ? माइनस लेख्यो, यो रङ हुँदैन प्लस लेखेर, प्लस लेखेर पनि राइट नै हुन्छ। यहाँनिर माइनस लेखेर के फाइदा हुन्छ? यो दुईटा एकतिर आयो, यो यतातिर आयो, जसले गर्दा के भइहाल्यो? यसलाई हामीले यहाँ लेख्न सक्छौँ अब इक्वल टु log c। ज्यादा क्यालकुलेसनमा अब प्रब्लम भएन। Log a plus log b equal to log x into b equal to log c. Therefore, x minus xy equal to c is the required solution. Okay, that's it. अब तिमीले यहाँनिर प्लस लेखेर पनि बनाउन सक्छौ। प्लस लेखेर बनाउँदाखेरि के हुन्छ? यो तिनटैमा प्लस आइहाल्छ, अनि त्यो बेला आन्सर के आउँछ? लग यो x ले मल्टिप्लाई गर्छ, फेरि c ले पनि मल्टिप्लाई गर्छ, इक्वल टु 0, हैन? अनि हामीले यसलाई this much equal to 0 लेखेर सल्भ गर्न सक्छौँ। हेर त, ल हेरौँ अब क्वेसन नम्बर कति हो? 12। Question number 12। पहिला यसलाई अलिकति सिम्प्लिफिकेसनतिर लगाऊ। यो यति हुन्छ नै, सबैलाई थाहा छ। ओके, अब यो आफै मिलिरहेछ, हेर न। यो x x, यो e को पावर y, e को पावर y, यो y तिर जान्छ, यो x तिर जान्छ, हैन? हामी एलसिएम जब लिन्छौँ डिनोमिनेटरमा e to the power y आउँछ, क्रस मल्टिप्लाई गरेर e to the power y dy अनि e to the power x, x cube dx। कति इजी छ। अब integrating both sides, we get this and we get this. Okay, अब यो भइहाल्यो e to the power y as it is, e to the power x as it is, अनि यसमा चाहिँ फर्मुला लगाइन्छ by 4 by 4 plus constant. This is the required solution. Okay, ल हेर त। Let's solve question number 13. Question number 13 लाई बनाउनको लागि हामीले पहिला के गरौँ? Tan x dy equal to minus tan y dx अनि x को फंक्सन dx सँग, भन्नुको मतलब यहाँनिर हामीले 1 by tan y लेख्नुपर्ने हुन्छ, माइनस त्यही राख्न सकिन्छ, 1 by tan x dx लेख्न सकिन्छ। ओके, त्यसपछि यो cot y हो अनि यो cot x हो। अब यसमा इन्टिग्रेटिङ बोथ साइड्स, यो cot y dy minus cot x dx। अब यहाँ हो हामीले लगाउनु पर्ने दिमाग, या त फर्मुला याद हुनु पर्यो या त दिमाग लगाउनु पर्यो। यो हुन्छ cos by sin, हैन? Cos by sin हुन्छ भने यहाँ हेर, यस्तो यहाँनिर हेर त एकचोटि, देखिरहेछ, पक्कै पनि देखिरहेछ। यो cos by sin लेखिसकेपछि यसको डेरिभेटिभ यो भयो, डिनोमिनेटरको डेरिभेटिभ न्युमिरेटर भएपछि यसको इन्टिग्रल के भइहाल्छ? यसको इन्टिग्रल भइहाल्छ log sin x। Okay, so you need to remember cot को हुन्छ log sin x।
याद छ भने ठिक छ, याद छैन भने बुझ्ने यसरी। कस बाई साइन, साइनको डेरिभेटिभ कस, that's why यो भइहाल्यो log denominator equal to minus log denominator, यो y हुन्छ डिनोमिनेटर कस बाई साइन, अनि दुईटै लग भएको हुनाले हामीले यसलाई लेख्छौँ लग सी। अब यसलाई यता तानौँ अनि यो भयो log sin y into sin x equal to log c। अतः हामीले सोल्युसन पायौँ, यति is the required solution. Okay, बुझ्यो होला? हेर त, let's solve question number 14. Question number 14 हामीले dy by dx यो माइनस यो हेर 1 plus cos 2 theta is 2 cos square theta। अब यो त y हो, थीटा कहाँ लेख्न पाइन्छ, y 1 minus cos 2 theta 2 sin square theta, 2 2 cancel। अब मिलाऊ यसलाई, मिलाउनुको मतलब dx र dy, यसलाई यता यसलाई यता, 1 by cos square y dy minus 1 by sin square x dx। यसरी हामीले मिलाउन सक्छौँ। एरेन्ज गरियो हैन, x को फंक्सनलाई dx सँग y को फंक्सनलाई dy सँग। अब एकदम सिम्पल हो यो, यो भइहाल्यो sec square y अनि यो minus cosec square x dx। Integrating both sides, sec square y dy minus cosec square x dx। एकदम सिम्पल छ यो। के को डेरिभेटिभ sec square हो त्यो सोच्नु, tan x को derivative sec square x, sec square x को tan x या y छ, y लेख्छौँ हैन, अनि cot x को derivative minus cosec square x हुन्छ, सिधै हामीले यहाँ cot x लेख्न सक्छौँ अनि एउटा कन्स्ट्यान्ट यतिकै आन्सर लेख्न मिलिहाल्छ, सकियो, नो प्रब्लम। ओके, हेर त, बुझ त, हेर बुझ, सम्झ, जान।